पूर्वमन्त्री खड्काले स्काउटको जग्गामा बनाएको संरचनालाई काठमाडौँ महानगरको डोजरले छिनभरमै बनायो ध्वस्त, लाइभ गर्न पुगे सुदन गुरुङ। पूर्व ऊर्जा मन्त्री तथा नेपाली कांग्रेसका नेता दीपक खड्काले कब्जा गरेको नेपाल स्काउटको जग्गामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। यसअघि नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको आफ्नै स्वामित्वमा रहेको लैनचौर स्थित जग्गा र त्यहाँका संरचना खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले भाडामा सञ्चालन गर्दै आएको थियो, तर भाडा तिरिरहेको थिएन। स्काउटले पछिल्लो पटक 7 दिनभित्र बहालको बक्यौता रकम तिर्न अन्तिम मौका दिँदै अन्यथा जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गर्ने चेतावनी जारी गरेको थियो। म्याद सकिँदा पनि कुनै वास्ता नगरेपछि महानगरले आज डोजर चलाएको हो। नगर प्रहरीसहित डोजर पुग्दा काठमाडौँ महानगरका मेयर बालेन शाह निकट मानिने हामी नेपालका संयोजक सुदन गुरुङ पनि सँगै पुगेका थिए। गुरुङले महानगरले संरचना भत्काइरहेको भिडियो आफ्नो फेसबुक पेजबाट लाइभ गरेका छन् र त्यहाँ रिपोर्टिङमा आएका सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिइरहेका छन्। गुरुङले आफ्नो सामाजिक सञ्जालको लाइभमा भनेका छन्, स्काउटको जग्गामा दीपक खड्काले हडपेको बिल्डिङमा डोजर सुरु भएको छ। राज्यको दोहन गर्ने जो कोही पनि बाँकी रहँदैन। नेपाल स्काउटको अनाधिकृत विगत लामो समयदेखि भाडा नतिरिकन रहेको बिल्डिङमा आज डोजर सुरु भएको छ। यो अभियान देशभर नै चलाउन आवश्यक रहेको छ। यसले सार्वजनिक जग्गा दुरुपयोग गरी बनेका संरचना हटाउने बालेनको अभियानमा गुरुङले पनि साथ दिएको बुझ्न सकिन्छ। 2065 सालमा काठमाडौँको मुख्य व्यापारिक केन्द्र लैनचौरमा रहेको स्काउटको जग्गा मध्ये किता नम्बर 10 को 3 रोपनी क्षेत्रफल जग्गा प्रतिरोपनी मासिक 40,500 रुपैयाँ भाडा बुझाउने गरी सांसद दीपक खड्का सञ्चालक रहेको खड्का ल्यान्डले 10 वर्षका लागि जग्गा भाडामा लिएको थियो। तर सम्झौता अवधि 2075 सालमै समाप्त भए पनि खड्काले राजनीतिक पहुँचको भरमा 7 वर्षदेखि अन्य व्यापारिक संस्थालाई दिएर त्यहाँबाट भाडा असुलिरहेका थिए। 3 रोपनी जग्गामा खड्का ल्यान्डले लैनचौर ब्याङ्क्वेट खोलेको छ, साथै my choice नामक रेस्टुरेन्टको संरचना पनि बनाइएको छ। स्काउटको सम्पत्ति खाली गर्न अदालतले पटक पटक आदेश दिँदा पनि उनले अटेर गर्दै आएका थिए। समयमा जग्गा भाडा भुक्तानी नगरेपछि 2081 वैशाख 6 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त जग्गा र त्यहाँ बनेको भवन लगायत संरचनामा सिलबन्दी गरेको थियो। सिलबन्दी पश्चात पनि खड्का ल्यान्ड प्रालीले भाडा चुक्ता गर्नुको साटो मुद्दा दायर गरी पटक पटक मुद्दा फिर्ता गरी बहाल चुक्ता नगरेकाले अपूरणीय क्षति पुगेको स्काउटको गुनासो रहेको छ। यसैबीच महानगरले डोजर चलाएको हो।
मलाई बेलामा भयो। मलाई बेलामा भयो।
जमिन संरचनाहरू भत्काउने काम लामो संरचनाहरू विवादमा रह्यो। ल्यान्ड र लामो विवाद चल्यो, डोजर लागेको छ भत्काउने काम।
त्यही भएर चाहिँ सबै मन्त्रीज्यूहरूलाई पनि हाम्रो रिक्वेस्ट, धेरै ठाउँमा हाम्रो भ्रष्टाचार भएको छ, धेरै ठाउँमा हामीले नेपाली जनताले अन्याय भोग्नु परेको छ। अहिलेको यत्रो हामी यत्रो बुढो भइसक्यौँ होइन, बच्चादेखि नै त्यही खाल्टो परेको रोडहरूमा हामी हिँड्नु परिरहेछ र बल्ल बल्ल हाम्रो सरकार आयो भनेर हामीलाई एउटा भन्नु खुसीको अनुभव हुँदै गर्दाखेरि तपाईँहरूले हाम्रो मन जित्नका लागि र सारा नेपालीको मन जित्नका लागि चाहिँ हाम्रो जेनजीको स्पिरिटमा यसरी गरेर हजुरहरूलाई काम गर्नुहुन हामी सम्पूर्ण नेपाली जनताको हजुरलाई request, please work like this, not just to destruct but to make Nepal better again.
Global IME Bank, सबैका लागि ब्याङ्क।